यहाँ उपस्थित सम्पूर्णलाई ख्रीष्ट येशूको नाममा फेरि पनि अभिवादन। अनि हजुर सबैले अनि सुन्दर अवसर परमप्रभु दिनुभयो, परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छु। र हामी शान्त भएर परमप्रभुको वचनलाई हामीले गहिराइमा बुझ्नेछौँ। अनि परमेश्वरको वचन जहिले पनि हाम्रो जीवनमा काम गर्न चाहन्छ, त्यो चाहिँ अनुग्रहद्वारा र अनन्तको लागि हाम्रो जीवनमा काम गर्न चाहनुहुन्छ। आमेन। सातवटा स्वर्गदूतहरू र सातवटा विपत्तिको विषयमा हामी कुरा गर्न गइरहेको छ। प्रकाश पुस्तकको 8 अध्यायमा हामी हेर्न गइरहेको छ। अनि 8 र 16 अध्यायमा पनि छ ल। आज यो विषयमा किन भन्दैछ भने तपाईँहरूको बिचमा मैले हिजो पो एउटा न्युजमा देखेँ, इजरायलमा एउटा समुद्रमा चाहिँ यो प्रकारको एउटा समुद्र चाहिँ रगतमा परिणत भएको छ, काबु। अनि बाइबलमा यो भएको कारणले गर्दा तपाईँहरूले म सिकाउँदैछ र तपाईँहरूले बुझाउने प्रयास गर्दैछ। अनि यो अचम्म किन भएको छ भने कि अब संसारमा सातवटा स्वर्गदूतले सातवटा विपत्तिहरूलाई पृथ्वीमा छर्दैछ, तर हामी चाहिँ एकान्त होइन आफ्नै संसारमा हराउँदैछ भने हामी अब होसियारी हुनुपर्ने समय आएको छ। प्रकाशको पुस्तक 1 अध्यायमा यस्तो भन्छ, जब थुमाले सातौँ मोहर र तोड्नुभयो तब प्रायः आधा घन्टासम्म स्वर्गमा सन्नाटा र छायो। परमेश्वरको सामुन्ने उभिने सात स्वर्गदूतहरूलाई मैले देखेँ, तिनीहरूलाई सातवटा दुराई दियो। अनि अर्को एउटा स्वर्गदूत आए अनि सुनको थोपो लिएर वेदीको छेउमा खडा भए भन्छ। यो चाहिँ यूहन्नाले दर्शन देखेको, स्वर्गमा चाहिँ भविष्यमा यस्तो यस्तो कुराहरू हुँदैछ भनेर परमप्रभुले चाहिँ यूहन्नाले चाहिँ एउटा उच्च स्थानमा लगेर चाहिँ एउटा यो दर्शनको विषयमा लेख्नको लागि परमप्रभुले उहाँले चाहिँ एउटा छुट्टै तरिकाले उहाँले चाहिँ परमेश्वरलाई डोर्याउनु भयो त्यो समयमा। आमेन। तर यो दर्शन आज यो समयहरूमा पुरा हुँदैछ, तर हामी चाहिँ संसारमा हराइरहेको छ। अनि यो पृथ्वीमा जतिजना परमेश्वरको वचन अनुसार जिउने र परमेश्वरको प्रकाशमा गहिराइमा डुब्छ नि, त्यो व्यक्तिलाई यो प्रकाशको विषयमा परमेश्वरले अनुग्रह दिँदै हुनुहुन्छ। अनुग्रह भनेको चाहिँ रेभेलेसन, तपाईँले बुझ्ने अनुग्रह दिनुहुन्छ। अनि यो समयहरूमा यस्तो अचानक कुराहरू हुँदाखेरि यो पृथ्वीको तापक्रमले अनि कुनै कुरा कारणले गर्दाखेरि चाहिँ हुने कुरा होइन, यो चाहिँ परमेश्वरको समय हो। अनि यहाँ चाहिँ 5तिर हेऱ्यो भने तब स्वर्गदूतले धोपर लिएर वेदीको आगो त्यसैमा भरिदिएर पृथ्वीमा फ्याँकिदिए। अनि मेघ गर्जनहरू र आवाजहरू र बिजुलीहरूको चमकहरू र उत्पन्न भएर भुकुम्बो गयो भन्छ। अनि यो चाहिँ पहिलो एउटा विपत्ति थियो, पहिलो विपत्ति भने भुकुम्बोहरू गयो होइन, यो कुराहरू चाहिँ पहिलो चरणमा थियो। अनि अबको चरण यहाँ छ कि 6 नम्बरदेखि छ कि ती सातवटा दुराई हुने साथै स्वर्गदूतहरू दुराई फुक्न तयार भए। पहिलो स्वर्गदूतले आफ्नो दुराई फुकेर रगतसँग मिसिएका असिना र आगो आइहाल्यो। तपाईँलाई थाहा भयो अमेरिकामा अस्ति आगोले घर कति चलायो, जङ्गल चलाएको होइन कुराहरूलाई सुन्यो। त्यो हेर्दाखेरि त्यो चाहिँ परमेश्वरको क्रोध हो भन्ने कुरा बुझ्नुपर्छ तपाईँलाई। प्रकाश 16 पदमा छ त्यो परमेश्वरको क्रोध चाहिँ कारणले गर्दा त्यो भएको। परमेश्वरको विरुद्धमा जब खडा हुन्छ नि त्यहाँ परमेश्वरको क्रोध चाहिँ खनाउँछ। जब परमेश्वरको विरुद्धमा पाप गर्छ नि त्यहाँ परमेश्वरले क्रोध खनाउनुहुन्छ। त्यहाँ अहिले विभिन्न देशहरूमा अहिले के भइरहेछ भने कतिजना आगो लागेर कतिजना देशहरू जङ्गलहरू सखा भइरहेको छ। त्यो आगो कहाँबाट सल्क्यो, कसरी भयो भने कतै थाहा छैन। तर बाइबलमा यहाँ भन्दछ परमेश्वरको क्रोध चाहिँ डरलाग्दो छ। अनि यो रगतसँग मिसाएको असिना र आगो आइहाल्यो, ती पृथ्वीमा बसिन् र बसिन लाग्यो। अनि पृथ्वीको एक तिहाई भाग र रुखहरूको एक तिहाई भाग र सबै हरियाली घाँसहरू डढिहाले भन्छ। यो कुरा हामीले देखे। अनि रगतको विषयमा पनि अहिले हामीले यहाँ बिस्तारै आउँदैछ। अनि त्यस कारण गर्दा हामी चाहिँ परमेश्वरको असल छोराछोरी हो भने परमेश्वरको उपस्थिति खोज्ने व्यक्तिहरू चाहिँ हामी बन्नुपर्छन्। आमेन। 8 नम्बरमा दोस्रो स्वर्गदूतले आफ्नो दुराई र फुकेर आगोले जलिरहेका एउटा ठुलो पहाड जस्तो समुद्रमा फालियो र समुद्रको एक तिहाई भाग रगत बन्यो अनि समुद्रमा भएका जीवित र प्राणीहरूको एक तिहाई भाग मरे भन्छ। यो विपत्तिहरू चाहिँ किन हुँदैछ भन्दाखेरि 2026देखि 2032सम्मको रिजल्ट चाहिँ कुनै न कुनै ठाउँहरूमा चाहिँ डरलाग्दै हुन्छ। सबै ठाउँमा नहोला, सबै देशमा नहोला, कुनै न कुनै ठाउँमा चाहिँ डरलाग्दो परिस्थिति आउँछ। नेपालमा पहिलो फर्स्ट टाइम आउँदाखेरि भूकम्प होइन, मान्छेले त्रसित बनायो। मान्छे अब संसारै रहँदैन होला भने हामी त्रसित भयो। अनि त्यस्तै विपत्ति र नसोचेको विपत्तिहरू छुट्टै छुट्टै देशमा छुट्टै छुट्टै ठाउँमा आउन कुराहरू चाहिँ बाइबलले बताउँदछ। त्यही कारणले गर्दा हामी चाहिँ पवित्र आत्माको वचनअनुसार जिउने र परमेश्वरको भयमा जिउने व्यक्तिहरूले चाहिँ परमेश्वरलाई कृपा गर्नुहुन्छ र अनुग्रह र प्रोटेक्ट दिनुहुन्छ। आमेन। तर हामी परमेश्वरको वचन विपरीत जिउँछ भने हाम्रो जीवनमा परमेश्वरले काम गर्दैन। अहिलेसम्म मैले 12-13 वर्षको सेवकाईको दौरानमा परमेश्वरले आदर गर्न छोडेन के। मैले हजारको 100 रुपियाँ छोड्ने ठाउँमा दशंश म 150 छोडिदिन्छ, कहिले 110 छुटाइदिन्छ, 100 भन्दा कहिले पनि घटाउँदैन। यो चाहिँ मेरो परमेश्वरसँगको व्यक्तिगत सम्बन्ध हो। अनि सङ्गति खोज्ने जीवन चाहिँ म कहिले पनि थाकेन कि सङ्गति चाहिँ मेरो जीवनको लक्ष्य हो। मेरो परमेश्वरसँग सम्बन्ध छैन भने यो शरीर भएर के काम, केही काम लाग्दैन। यदि शरीर मात्र भएर हामी प्रभुको सँग चाहिँ सम्बन्ध छैन, व्यक्तिगत सम्बन्ध छैन भने हाम्रो जीवनमा हाम्रो इच्छा र चाहनाले गरेको सबै काम र मेहनतहरू चाहिँ व्यर्थैमा जान्छ। त्यस कारणले हामीले गरेको धन सम्पत्ति, हामीले जिउने जीवनशैली पनि परमेश्वरलाई हामी आदर गरौँ। आमेन। यो सास दिनुभयो भने यो सास पनि परमेश्वरले दिनुभयो। आज तपाईँ यहाँ संसारमा छौ, यो पनि परमेश्वरले दिनुभयो। आउने दिनहरूको विपत्तिले परमेश्वरको छोराछोरी हो कि होइन भन्ने कुरा चाहिँ विपत्तिले छुटाउँछ, भेडा र बाख्रा छुटाउने कामहरू गर्छ। त्यही कारणले गर्दा तपाईँ चाहिँ परमेश्वरको असल छोराछोरी र परमेश्वरको सङ्गति खोज्ने व्यक्ति होस्। त्यही कारणले गर्दा परमेश्वरको उपस्थितिमा जिउने व्यक्तिहरूले चाहिँ सधैँ परमेश्वरको उपस्थितिको खोजी गर्दछ। आमेन। 9ले भन्छ, समुद्रको एक तिहाई भाग रगत बन्यो र अनि समुद्रमा भएका जीवित प्राणीहरू एक तिहाई भाग मरेर जहाजहरूको एक तिहाई भाग नष्ट भए भन्छ। दोस्रो स्वर्गदूतले आफ्नो तुरही फुकेर आकाशबाट बल्दो र रोको झैँ एउटा ठुलो तारा खस्यो र खोलाहरूको एक तिहाई भाग र पानीहरूका मुहानहरूमा त्यो खस्यो। त्यस ताराको नाउँ एरोलुन हो र त्यसलाई गर्दा पानीहरूको एक तिहाई भाग तितो भयो अनि पानी र तितो भएको हुनाले धेरै मानिसहरू मरे भन्छ। अब चाहिँ ताराहरू खोज्ने, चन्द्रमाहरू खोज्ने भन्ने कुरा चाहिँ तपाईँले अचानक सुन्ला, त्योभन्दा पहिले नै मैले बाइबलबाट तपाईँले स्पष्ट पारेको छ। अनि त्यो ताराको एउटा टुक्रा खोज्ने बित्तिकै के हुन्छ, त्यो समुद्र र पानीहरू चाहिँ तितो हुन्छ अरे। तितो भएपछि मान्छेले खाँदैन होइन, त्यो नखाए भए मान्छेलाई पानीको तृष्णाको कारणले गर्दा, पानीको अभावको कारणले गर्दा धेरै मान्छे मर्छ अरे। अब त्यही कारणले गर्दा हामी परमेश्वरको राज्यमा यदि माछे खोला अथवा त्यो पारीमा चाहिँ पुरा त्यो पानी तितो छ भने तपाईँ परमेश्वरको वचन अनुसार जिउँछ भने जहाँ जहाँ तपाईँ जानुहुन्छ त्यहाँ चाहिँ परमेश्वरले गुलियो र असल पानीहरू चाहिँ परमेश्वरलाई दिनुहुन्छ क्या। तर तपाईँ म पापमै र संसारसँगै एउटै जुवामा नार्यो भने चाहिँ परमेश्वरलाई संसार जस्तो व्यवहार गर्नुहुन्छ। संसारमा जस्तो पाप छ त्यो पापमा तपाईँ र म छोडिदिनुहुन्छ। त्यही कारणले अस्तिको वचनले के सुन्यो भने चाहिँ संसारको ढाँचामा नचल भन्छ। संसार जस्तो जिउँछ त्यस्तै नजिउ। संसारी मान्छेहरू जे बोल्छ त्यही हाम्रो बोल्ने बानीहरू गर्नु हुँदैन। त्यही कारणले परमेश्वरलाई चाहिँ हाम्रो हृदयमा बस्न अनुमति दिनुपर्छ र हामी सँगसँगै हिँड्ने जीवनशैली चाहिँ हामीलाई त्यो वातावरण सिर्जना गर्नुपर्छ। आमेन। अनि यो कुरा हामी सुन्दाखेरि तपाईँले अचम्म लाग्छ होला। अनि प्रकाशको पुस्तक सुरुमा हेऱ्यो भने पनि यहाँ छ, 15मा पनि छ, सात स्वर्गदूतहरू र सात विपत्ति भनेछ। मैले स्वर्गमा ठुलो अचम्मको अर्को एउटा चिन्ह देखेँ, सात स्वर्गदूतहरूलाई सातवटा अन्तिम विपत्तिहरू लिएका थिए, किनकि तिनीहरूमा नै परमेश्वरको क्रोध र समाप्त भएको छ। उनीहरूले अधिकार दिनुभयो त्यो चाहिँ विपत्ति ल्याउन, त्यो चाहिँ पृथ्वीले चाहिँ एउटा अब चाहिँ सबक सिकाउनको लागि, चेतावनी दिनुको लागि, मानव जातिलाई चाहिँ चेतावनी दिनुको लागि चाहिँ परमेश्वरलाई चाहिँ अब स्वर्गदूतहरूलाई चाहिँ आज्ञा गर्दै हुनुहुन्छ है। किनकि तिनीहरूमा नै परमेश्वरको क्रोध समाप्त भएको छ र आगोसँगै मिसाएका काँसहरूको समुद्र जस्तै मैले देखेँ। त्यहाँ पशु र त्यसको मूर्तिमाथि र त्यसका नाउँको सङ्ख्यामाथि विजय पाउनेहरू र आफ्ना हातहरूमा परमेश्वरको वीणा लिई र त्यस काँसका समुद्रको किनारमा खडा थिए। तिनीहरूले यसो भनेर परमेश्वरको दास र मोशाको वचन र थुमाहरूको वचन गाउँदै थिए, हे परमप्रभु परमेश्वर सर्वशक्तिमान, तपाईँको कार्य र महान र आश्चर्यपूर्ण छन्। युग युगका महाराजा र तपाईँका मार्ग धार्मिक र सत्य छन्। हे परमप्रभु, तपाईँको डर कसले मान्दैन। यो चाहिँ एउटा परमेश्वरको असल छोराले भनिरहेको स्वर्गमा है, स्वर्गमा भनिरहेको कुरा चाहिँ यूहन्नाले दर्शनमा देखे है, कसैले नमानेको है। र तपाईँको नाउँको महिमा कसले गर्दैन, किनकि तपाईँ मात्र पवित्र हुनुहुन्छ। सबै जातिले आएर तपाईँले दण्डवत गर्नेछन्, किनभने तपाईँका धार्मिक कार्यहरू प्रकट भएका छन्। यी कुरा पछि मैले हेरेँ, स्वर्गमा गवाईका मण्डपहरूको मन्दिर उख्रियो र स्वेच्छा र उज्जवल र वस्त्र धारण गरेका, छातीमा सुनौलो फिता बाँधेका र सात स्वर्गदूतहरू सात विपत्ति लिएर मन्दिरबाट बाहिर निस्के भन्छ। सुन जस्तो एउटा पिटी भन्छ नि, के भन्छ हाम्रो चाहिँ, त्यस्तो बाँधेको। अनि त्यो स्वर्गदूतहरू चाहिँ सातवटा कचौरा लिएर सात विपत्तिहरू के, एउटा कचौरामा छुट्टै छुट्टै विपत्तिहरू चाहिँ यसरी खनिरहेको, जसरी हाम्रो छैन होला यहाँ रहेछ। अनि यो कचौरा एउटा लियो, त्यो कचौराको सातवटा स्वर्गदूतले सातवटा कचौरा दिनुभयो होइन। कचौरा दिँदाखेरि सातवटामा छुट्टै छुट्टै एउटा विपत्ति छ। अनि पहिलो स्वर्गदूत गएर फेरि खनाउँछ पृथ्वीमा, फेरि दोस्रो स्वर्गदूत गएर खनाउँछ, तेस्रो, चौथो अनि पाँचौँ, छैटौँ, सातौँ गरेर पालो पालो गरेर खनाउँछ। अनि पृथ्वीका मानिसहरू चाहिँ परमप्रभुले पुकार्छ कि पुकार्दैन, परमप्रभुले खोज्छ कि खोज्दैन, त्यो विपत्ति पछि पनि तिनीहरू कठोर भयो भने अक्कल कुण्डमा र नरकमा फालिदिने बाहेक काम लाग्दैन। त्यही कारणले गर्दा हामी होसियार हुने पर्ने कुरा चाहिँ केमा छ भन्दा परमेश्वरको क्रोधको दिनमा छ, हामी परमेश्वरको अन्तिम दिनमा छ, परमेश्वरको चाहिँ पुरा चेतावनी हाम्रो बिचमा दिनुभएको छ। तर हामी चाहिँ होसियारी हुँदैछ कि छैन? ए पृथ्वीमा त त्यो त सामान्य कुराहरू, के अचम्म मान्ने पर्ने भनेर हामी ढुक्के छ कि मैले अझै परमेश्वरको उपस्थिति खोज्नु पर्ने हो कि भन्ने कुरा चाहिँ हामीले यो अनुग्रह चाहिँ परमेश्वरसँग माग्नुपर्छ। आमेन। ती चार जीवित र प्राणीमध्ये एउटाले सदा सर्वदा जीवित रहनुहुने परमप्रभु परमेश्वरको क्रोधले भरिएका सुनहरूको सात कचौरा ती सात स्वर्गदूतलाई दिए भन्छ। सुनले भरेको कचौरा चाहिँ सात स्वर्गदूतलाई दिनुभयो। अनि सात स्वर्गदूतलाई पृथ्वीमा अब ल्याउँदैछ। अनि परमेश्वरको महिमा र उहाँका शक्तिहरूको कारण मन्दिर धुवाले भरियो। ती सात स्वर्गदूतहरूका सात विपत्ति र नसिद्धिन्जेल केही पनि मन्दिरभित्र बस्न सकेन भन्छ। मन्दिर भनेको के हो? तपाईँ र म। तपाईँ र ममा विश्वासीहरूमा अब उथल पुथल, अशान्ति, निराशा, विभिन्न कुराहरू हुन सक्छ। धुवा भनेको के हो? समस्या, संसारमा भएको समस्या र विपत्ति, सातवटा विपत्तिले मण्डली चाहिँ एकदम त्यो छटपटिन्छ। त्यो किनभने त्यो विपत्तिको कारणले गर्दा मण्डलीमा धुवा भरेको हुन्छ। धुवा भनेको के हो? त्यो कुराले चाहिँ प्रभाव पारेको, असर गरेको। त्यही कारणले गर्दा हामी अझै नै, अझै नै हामी परमेश्वरको प्रकाशले बुझेर गहिराइमा गएर यो कुराले चाहिँ हामीलाई परमेश्वरको अनुग्रहमा हामीलाई सिक्दै सिक्दै र परमेश्वरप्रति हाम्रो प्रेम अझै बढाउँदै, परमेश्वरप्रति आज्ञाकारी बढाउँदै, परमेश्वरप्रति अनुग्रहमा चाहिँ परमेश्वरको प्रकाशले खोताल्दै, वचनअनुसार जिउँदै हामी परमेश्वरको उपस्थिति खोज्नुपर्ने हुन्छ। आमेन। 16 पदले भन्दछ, परमेश्वरको क्रोधका सात कचौराको है, त्यो सातवटा स्वर्गदूतले ल्याउनु भएका त्यो सुनको कचौरामा सातवटा क्रोध भरेको छ, परमेश्वरको रिस, परमेश्वरले चाहिँ भन्नुभएका त्यो सात विपत्तिको कुरा भन्दैछ। तब मन्दिरबाट आएको एउटा चर्को स्वरले सात स्वर्गदूतलाई यसै भनिरहेको मैले सुने। यो चाहिँ यूहन्नाले चाहिँ दर्शनमा देखेको कुरा चाहिँ तपाईँहरूको बिचमा भन्दैछ, तिमीहरू जाऊ र परमेश्वरको क्रोधका सात कचौरा पृथ्वीमाथि खन्याऊ भनेर आदेश दिँदैछ परमप्रभुलाई, स्वर्गदूतलाई। तब पहिलो स्वर्गदूतले गएर आफ्नो कचौरा पृथ्वीमाथि खन्यो खनाए र त्यसलाई गर्दा त्यस पशुको छाप हुने र त्यसको मूर्तिलाई बुझ्ने मानिसलाई घिन लाग्दा र दुख्ने घाउ खटिरा निस्के। तेस्रो स्वर्गदूतले आफ्नो कचौरा समुद्रमा खनाए र त्यो मरेका मानिसहरूको रगत जस्तै भयो भन्छ। मरेको रगत जस्तो भयो भन्छ। यो विपत्तिहरू अब संसारमा हुन गइरहेको छ प्रियहरू। अनि यो विपत्तिले तपाईँले सचेत हुनको लागि परमप्रभुले यो समय हामीलाई भन्दैछ। आमेन। तर यो कुराले हामी सचेत भएन भने आज मण्डली कहाँ छ? तपाईँ र म कहाँ छ अहिले? तपाईँ र म के गर्दैछ? पैसाको पछि दौडिँदैछ कि? पैसाका लागि सङ्गति छोड्ने, पैसाका लागि प्रभुकोलाई आदर नगर्ने व्यक्तिहरू चाहिँ अन्तिम दिनमा नष्ट भएर जान्छ। परमेश्वरलाई आदर गर्ने मान्छेलाई पैसाको अभाव हुने छैन, शारीरिकको चाहिँ कुनै पनि र कुराहरूलाई चाहिँ अभाव ल्याउनु छैन, प्रशस्तता परमेश्वरले हामीलाई दिनुहुनेछ। आमेन। तर हामी प्रभुमा रह्यो भने मात्र प्रभु हामीमा रहन्छ, हामीलाई धेरै काम चाहिँ प्रभुको नाउँमा गर्न सकिन्छ। आमेन। तेस्रो स्वर्गदूतले आफ्नो कचौरा समुद्रमा खनाएर त्यो मरेको मानिसहरूको रगत जस्तै थियो। अनि समुद्रमा भएका सबै जीवित प्राणीहरू मरे। अनि तेस्रो स्वर्गदूतले आफ्नो कचौरा नदीहरू र पानीहरूको मूलमा खनाए, ती रगतले रगतै भइहाले। तब पानीहरूको जम्मा लिने स्वर्गदूतले यसो भनिरहेका मैले सुने, तपाईँ आफ्ना इन्साफमा न्यायी हुनुहुन्छ, तपाईँ जो हुनुहुन्छ जो हुनुहुन्थ्यो हे पवित्र परमेश्वर, किनभने यसरी नै तपाईँको इन्साफ गर्नु भएको छ, किनकि तिनीहरूलाई सन्तहरू र अगमवक्ताहरूको रक्तपात गरेका छन् र तपाईँले तिनीहरूलाई रगत पिउन दिनुभएको छ। त्यो रगत किन समुद्रमा रगतको रूपान्तरण किन भएको भने वास्तवमा परमेश्वरको असल असल छोराहरूले चाहिँ पृथ्वीका मानिस र पापी मानिसले मारेको रगतको प्रतिबिम्ब बनाएको छ के, प्रतिरूपले त्यो समुद्रमा अहिले देखेको रगतको चाहिँ अर्थ चाहिँ यहाँ बाइबलमा के भन्छ, 6 पदमा प्रकाश 16को 6 पदले भन्दछ, किनकि तिनीहरूले सन्तहरू र अगमवक्ताहरूको रक्तपात गरेका छन् भनेको रगत बगाएको, तिनीहरूलाई मारेको, त्यो मारेको रगतको चाहिँ एउटा प्रतिरूपको रूपमा चाहिँ पृथ्वीमा प्रकट गरेको कुराले जनाइरहेको छ। तपाईँले तिनीहरूलाई रगत पिउन दिनुभएको छ। आज पाप गरेको मानिसले त्यो रगत त्यो मान्छेले अगमवक्ताले असल विश्वासले मार्दाखेरि त मार्दा समयमा त्यो रगत उनीहरूलाई पिउनु भएन, तर अहिले चाहिँ समुद्रको त्यो भागहरूमा रगत देखेको अर्थ चाहिँ आज त्यो स्वरूप त्यो प्रतिरूपको रूपमा चाहिँ अहिले प्रकट गरिरहेको छ। अनि त्यो तिनीहरूलाई पिउनै पर्छ, पिउनै पर्ने हो। तब वेदीले यसो भनिरहेको मैले सुने, हो परमप्रभु परमेश्वर सर्वशक्तिमान, तपाईँको इन्साफ सत्य र न्यायसँग छ। त्यसपछि चौथो स्वर्गदूतले आफ्नो कचौरा सूर्यमाथि खनाए र मानिसहरूलाई अग्निले र ढाकिने र अनुमति र पृथ्वीलाई दियो। मानिसहरू प्रचण्ड तापलाई डसे र तिनीहरूलाई ती विपत्तिहरू माथि अधिकार भएका परमेश्वरको नाउँको निन्दा गरे, तर तिनीहरूलाई पश्चाताप गर्न र उहाँलाई महिमा दिन इन्कार गरे भन्छ। सूर्यमाथि पनि, सूर्य कि चन्द्रमा रहेछ, सूर्यमाथि पनि एउटा कचौरा खनिने छ। यो चाहिँ चौथो कचौरा, स्वर्गदूतले ल्याएको कचौरा। अनि जब सूर्यमाथि खनाउँछ नि, सूर्यमा नि झन् खनाए तिनीहरू झन् त्यो तापक्रम बढ्ने, अस्ति पहिलाभन्दा अहिले तापक्रम धेरै बढेको छ नि यसपालि होइन। त्यो तापक्रमको कारणले झन् अब झन् यो वर्ष होइन आउने वर्ष तापक्रम बढ्दै गयो भने तपाईँले बुझ्नुपर्छ परमेश्वरको क्रोध चाहिँ अझै दन्किरहेको छ। अनि यहाँ के भन्छ 9मा, मानिसहरू प्रचण्ड तापले डरे र तिनीहरूलाई ती विपत्तिहरूमाथि अधिकार भएका परमेश्वरको नाउँको निन्दा गरे। है, तिनीहरूले चाहिँ परमेश्वरको निन्दा गर्दै गयो। आज चाहिँ म्यानै ठु कति घाम पोल्यो, हेत यस्तो कहिले पनि भएको छैन भनेर गनगन गर्न थाल्छ, परमेश्वरको विरुद्धमा बोल्न थाल्छ। गनगन गर्नु भनेको परमेश्वरको विरुद्धमा गर्ने। झन् पश्चाताप गर्नु त कता कता, झन् परमेश्वरको उपस्थिति र परमेश्वरको महिमा गर्न त कदा कदा परमेश्वरप्रति गनगन गर्ने मान्छेहरू चाहिँ संसारमा देख्न थाल्छ। त्यही कारणले गर्दा हामी होसियार हुनुहोस्। अप्ठ्यारोमा, परिस्थितिमा, समस्यामा हामी परमेश्वरलाई धन्यवाद दिने नछोड्नुहोस्। आमेन। यहाँ भन्छ, अनि पाँचौँ स्वर्गदूतले आफ्नो कचरा त्यस पशुहरूको सिंहासनमा खनाए र त्यसको राज्यमा अति अन्धकार छायो र वेदनामा मानिसहरू अरूलाई आफ्नो जिब्रो टोके। तिनीहरूका वेदना र घाउ खटिराले गर्दा तिनीहरूलाई स्वर्गका परमेश्वरलाई श्रापे भन्छ। अब पाँचौँ कचौराले चाहिँ पृथ्वीमा के ल्याएको भने छ भने चाहिँ त्यो शैतानको पूजा गर्ने, शैतानको काम गर्ने, शैतानले र संसार र आफ्नै इच्छामा जिउने मानिसहरूमा चाहिँ एउटा डरलाग्दो चाहिँ एउटा घाउहरू उत्पन्न हुने, होइन? खटिरा भनेको चिलाउने क्या, चिलाएपछि अनि एकदम रातभरि सुत्नै नपाउने, होइन? अनि मान्छे लाज पनि नलाग्ने, कोट्याइरहने त्यस्तो बानी हुन्छ। अनि त्यो घाउहरू चाहिँ अब संसारमा प्रकट हुँदैछ। त्यही कारणले गर्दा हामी यो सबै विपत्तिबाट अलग हुन चाहनुहुन्छ, सुरक्षित हुन चाहन्छ। यो विपत्तिमा तपाईँ र म प्रवेश भए तापनि यो विपत्तिले तपाईँ र मलाई नछोस् भन्ने चाहन्छ भने परमेश्वरले पहिलो आदर, परमेश्वरको लागि महिमा, परमेश्वरले धन्यवाद दिन चाहिँ कहिले पनि नछोड्नु होला। आमेन। तब छोटो स्वर्गदूतले आफ्नो कचौरा महानदी र युफ्रेटिसमा खनाए। नदीको पानी र सुकिहाल्यो र पूर्वबाट आउने राजाहरूको निम्ति र मार्ग तयार भयो। तब मैले अजिङ्गरको मुखबाट, त्यस पशुको मुखबाट र झुटो र अगमवक्ताको मुखबाट भ्याकुताहरू जस्ता तीनवटा घृणित आत्माहरू निस्केका देखेँ भन्छ। अब कस्तो कस्तो आत्माहरू चाहिँ पृथ्वीमा छरिँदैछ। त्यो आत्माहरूले जब विश्वासीलाई आक्रमण गर्छ, त्यो विश्वासीहरू डरलाग्दो भएर जान्छ, सुधार्न पनि सक्दैन, प्रार्थनाले पनि सुधार्दैन, फास्टिङले पनि सुधार्दैन, पिटेर पनि सुधार्दैन, तर त्यो व्यक्तिहरू डरलाग्दो भएर जान्छ भन्छ। त्यही कारणले गर्दा शैतानको अन्डरमा बसेपछि, शैतानको अन्डरमा भएपछि त्यो मान्छेलाई डोर्याउन धेरै गाह्रो हुन्छ। चौधौँमा तिनीहरू चमत्कार देखाउने दुष्ट आत्माहरू, त्यो घिनलाग्दो तिनवटा आत्मा चाहिँ कस्तो भने चमत्कार, एकदम अचम्म काम गर्ने, एकदम मान्छेले निको पार्ने, मान्छेहरू मरेको नि जीवित पार्ने, म येशू हो, म जस्तो कसैले गर्न सक्दैन भनेर उसमा अति नै घमण्ड हुन्छ। अनि मान्छेले भ्रममा पार्छ, मान्छेले विश्वासबाट चलिन्छ, त्यहाँ पो जानुपर्ने छ, अचम्म काम हुने, त्यहाँ पो जाने भन्छ, विश्वासी दौडिन थाल्छ। एकछिन निको पनि हुन्छ, भूताबाट छुटकारा पनि हुन्छ। अनि त्यस्तो आत्माहरूमा आकर्षित हुन्छ मान्छेहरू है। त्यही कारणले गर्दा मेरो एउटा आत्मिक छोरीले भनेको थियो, मैले पहिल्यैदेखि नै भनेको थिएँ, उसले केटा देख्दाखेरि होइन राम्रै होला, नफस नफस भनेको थिएँ क्या। तर उसले अहिले यो कुरालाई महसुस गर्दा मेरो आत्मिक मेन्टरले भनेको कुरा चाहिँ सही हो है। मान्छेमा भरोसा हामीले गर्नु हुँदैन। उसले भरोसा चाहिँ गरेन मेरो अधीनतामा बसेर, तर त्यो मानिसमा उहाँले सम्बन्ध चाहिँ होइन, एउटा परमेश्वरको आका प्रेमको सम्बन्ध उसलाई गरिरहन्थ्यो। उसले फेरि त्यो केटालाई झुट बोलेको कारणले गर्दा उसको मुटु अहिले टुटेको छ क्या। मान्छेको मुटु टुटिन लागि चाहिँ एक सेकेन्ड पनि लाग्दैन, तर त्यो मुटुले जोड्नको लागि हजारौँ वर्ष, कति वर्ष लाग्छ। मान्छेले लाग्छ नि, सम्बन्ध तर्न लागि केही पनि हामी गर्नु पर्दैन, सिर्फ झुटो बोलिदियो, झुटो सम्बन्ध बनायो भने त्यो मुटु टुटिहाल्छ। त्यही कारणले गर्दा संसारमा सबै कुरा फेक छ। यो फेक सम्बन्धमा जब हामी रहन्छ, हाम्रो जीवनमा आशिष आउँदैन। त्यो कुरा उसले थाहा पाएपछि प्रभुसँग उसले पश्चाताप गरेर म यो केटाले अब छोड्छु। हामीले लभ पर्दाखेरि पैसा लिन्दिन, कसैले फोन दिने, कसैले कपडा दिने, कसैले के के किनिदिने हाम्रो चलन छ क्या। त्यो कुरा चाहिँ हाम्रो जवानहरूमा स्टप गर्नु होला। विवाहपछि जति नै गर्नु न, तपाईँको श्रीमतीले के के दिनु मलाई दिनु, श्रीमतीले श्रीमानको लागि के गर्नु मन लाग्यो, के दिनु मलाई दिनु, त्योभन्दा पहिला केही पनि नगर्नु। यहाँ धोका नै धोका छ संसारमा, धोका दिनेहरू धेरै हुन्छ। अनि त्यो छोरीले त्यो कुरा चाहिँ उसले बुझेर अब म यो कुरामा अल्झिँदैन भनेर उहाँले परमेश्वरसँग क्षमा मागे। अनि हिजो बेलुका मसँग क्षमा मागे। अनि उसले, मैले पहिले भने त्यो कुरामा मलाई एक प्रकारको अशान्ति छ, त्यो केटा राम्रो होइन, त्यो केटा चाहिँ उसले भित्र कुरा लुकाइरहेको छ भनेर मैले भनिरहेको थियो। तर उसको अर्कै बुढी छ, तर तर उसले बुढीसँग छैन सम्बन्ध भन्ने कुराहरू जुटो गरेर सम्बन्ध गाँस्यो। अहिले उसको आफ्नै बुढीले त्यो मेरो आत्मीय छोरीसँग कुरा गर्दाखेरि चाहिँ उहाँ दुईजना कुरा भयो अनि एकअर्कोमा क्षमा लिनदिन भयो र क्षमा माग्दै जाँदाखेरि चाहिँ सबै कुराहरू चाहिँ असल भएको छन्। आमेन। किनभने परमेश्वरले समयमा प्रार्थना सँगसँगै आत्मिक मेहनतको अधीन बस्नुहुन्छ भने हामीले सबै परिस्थितिबाट चाहिँ विजयी हुनमा परमेश्वरले अनुग्रह गरिरहेको हुन्छ। गाह्रो होला, अप्ठ्यारो होला, तर परमेश्वरलाई कहीँ न कहीँ बाटो चाहिँ हामीले खोल्नुहुन्छ। आमेन। माछाखोलासम्म हामीले 50 किलो केजी भारी बोकेर जानु छ भने दुःख चाहिँ गर्नुपर्छ माछाखोलासम्म पुर्याउन। त्यसपछि त्यहाँ पुर्याइसकेपछि एक प्रकारको आनन्दै आउँछ। त्यो समय, त्यो परिस्थिति, त्यो जिम्मेवारी हामीले निभाउनुपर्छ र प्रभुले हाम्रो जीवनमा काम गर्नुहुन्छ। आमेन। र हाम्रो जीवनमा परमेश्वरले नसोचेको नचिताएको कुरा गर्नुहुन्छ भने मैले वचनमा सुने, तर अब यो दिनहरूमा त्यस्तै काम परमेश्वर हाम्रो जीवनमा गर्नुहुनेछन्। आमेन। तर प्रभुमा रह्यो भने प्रभु हामीमा रहनुहुन्छ, हामी प्रभुमा रहेर संसारमा विशाल इतिहास रचेछ। आमेन। तपाईँले दिनुभएका दशांश र पहिलो फल प्रभुको हो, मेरो होइन। यो घर, यो जग्गा, यो जमिन, यो चर्च मेरो होइन, तपाईँको पनि होइन, प्रभुको। मेरो श्रीमती, मेरो छोराछोरी मेरो होइन, प्रभुको। तपाईँले भन्नु सक्नुपर्छ। तपाईँको जब मेरो होइन, प्रभुको हुनुपर्छ। तपाईँले यसरी चाहिँ विश्वास चाहिँ गर्नुहोस् र प्रभुलाई असल गर्नुहुनेछ। आमेन। जब हामी मानिसमा भरोसा गर्छ, संसारमा भरोसा गर्छ, त्यो कुराबाट हामीलाई धोका पाउँदाखेरि मुटु होइन छिया छिया भएर जान्छ। अनि एक प्रकारको हे प्रभुले पनि मेरो जीवनमा काम गरेन रहेछ भनेर एक प्रकारको निराशा आइदिन्छ क्या। अनि त्यो कारणले गर्दा हामीले मान्छेमा यति भरोसा नगर्नु, कसैले विश्वास लागेर पैसा लिनदिन पनि नगर्नु। अब भरोसा गर्ने ठाउँै छैन संसारमा। विश्वासी भनेर कतिजना पैसा दिन्छ, मान्छेको पैसा दिइहाल्यो, मान्छे कन्ट्याक्ट बिन है, अनि त्यो मान्छे कहाँ हरायो थाहा छैन। तर मान्छेहरूलाई हामीलाई पैसा दिनुभन्दा पहिला आफूले फिक्स डिपोजिटमा राख्नुहोस्, नत्र तपाईँले सही ठाउँमा लगानी गर्नु र अगाडि बढ्नु र प्रभुको अनुग्रहद्वारा तपाईँले महिमामा महिमामा लानुहुनेछ। आमेन। हामीले 16:18 हेर्न गइरहेको छ कि जब बिजुली चम्केर आवाजहरू र मेघा गाजनहरू भएर भयानक र भूकम्प गयो, त्यति भयानक भूकम्प कि पृथ्वीमा मानिसहरूको उत्पत्ति भएदेखि यसो कहिले भएको थिएन। त्यो महान गरी तीन भागमा टुक्रा टुक्रा भयो र देश देशका सहरहरू र स्वाहा र विस्फोट भएर परमेश्वरले महान र बेबिलोनको याद भयो, सरी आयो र उहाँले आफ्नो क्रोधको भयानक र मदले भरिएको र कचौरा त्यसलाई पिउन दिनुभयो। अनि हरेक टापु लोप भएर गयो र पहाडहरू विपत्ता भए र 40 र 40 र किलो क्रमका असिना र मानिसहरूमाथि आइरहन लागे र मानिसहरूलाई असिना र विपत्तिको कारण परमेश्वरले श्राप्न लागे, किनकि त्यो विपत्ति अति नै भयानक थियो। आमेन। यो त एक दिन हुने छ, तर हामी त्यो बेलामा अरू श्राप्दाखेरि हामी नश्राप्ने चाहिँ परमेश्वरको असल छोराछोरी हो। 40-40 किलोको टुक्राको असिना आउने बाँकी रहेछ त, हामी त तर्सिन्छ होला त्यति बेला त है। भूकम्प त पृथ्वीमा कहिले नआएको, समुद्र देशहरू चाहिँ भाग भाग टुक्रा टुक्रा भएर जान्छ अरे क्या। खानेपछि र त्यो टुक्रा टुक्रा भएर देश टुक्रा हुँदाखेरि खानेपछिको उतापट्टि र यतापट्टि बिचमा टुक्रा भयो भने उताको उता भयो, यताको यता भयो, देश टुक्रिएर जान्छ। समुद्रमाथि छ कि हाम्रो पृथ्वी र यिनीहरू सबै समुद्र, अनि पृथ्वी टुक्राएपछि त्यो समुद्रबाट अलग भएर जान्छ। अनि त्यो जमिन चाहिँ भाँचेर गएपछि समुद्रमा यता फिजिएर जान्छ। त्यही कारणले गर्दा त्यो कुराहरू त अब हुनै बाँकी छ। रगत, समुद्रमा रगत देख्नु त सामान्य कुरा हो। अहिले कतिजनामा के के विपत्ति आउने कुराहरू त सामान्य कुरा हो। अनि मैले बिहान पढेको थियो कुन चाहिँ पुस्तकमा, त्यो चाहिँ एउटा त्यो किराले चाहिँ मान्छेमा चाहिँ मान्छेले मात्र असर गर्नको लागि चाहिँ परमेश्वरले आदेश दिनुभएको अरे कि। पहिला एकचोटि आएको थियो त्यो किरा, त्यो किराको नाम के हो मलाई थाहा भएन। त्यो किराको र त्यो विपत्तिको विषयमा पनि कुरा गरिरहेको थियो। अनि त्यो किराले चाहिँ पहिला चाहिँ घाँसहरू अनि खेतीपातीहरू चाहिँ सखाप पारेको थियो। अब चाहिँ मानव जातिले चाहिँ टोक्नको लागि अनि बिच्छीले चाहिँ टोकेको जस्तो, त्यो विष जस्तो एकदम डरलाग्दो चाहिँ एउटा चाहिँ पीडा दिने त्यो प्रकारको कुराहरू चाहिँ हुन गइरहेको छ र संसारमा। अनि यो कहिले हुन्छ त्यो त थाहा छैन, तर यो बिस्तारै यो कुराहरू चाहिँ परमेश्वरको वचन चाहिँ पुरा हुँदैछ। तर तपाईँ र म चाहिँ प्रभुमा छ कि छैन अब यो दिनहरूमा? कतिजना पास्टरले प्रार्थना गर्दा निको हुन्छ होला भन्ने कुरा नसम्झिनु। तपाईँको सम्बन्ध, व्यक्तिगत सम्बन्ध प्रभुसँग छ भने तपाईँले प्रभुको काम र प्रभुको अनुग्रहमा तपाईँ बाँचिनेछ। आमेन। आज तपाईँको आत्मिक मेन्टरको अधीनमा, आत्मिक मेन्टर भनेको चाहिँ तपाईँको आत्मिक पास्टर हो। तपाईँको पास्टर चाहिँ, आत्मिक पास्टर चाहिँ एउटा मात्रै हुन्छ संसारभरि। पास्टर पास्टर भनेर गए तापनि तपाईँले उहाँको कुरा मानिहाल्ने, उहाँको अधीनमा बसिरहने, उहाँको अधीनमा नम्र भएर बस्यो भने परमेश्वरको अधीनमा रहेको कुराले प्रमाण गर्दछ। आमेन। ए तपाईँ र म कसैको अधीनमा बसेको छैन भने हामी परमेश्वरको अधीनमा रहनै सक्दैन, रहनै सक्दैन। किनभने हामी छाडा हुन्छ, छाडा भएपछि स्वतन्त्र खोज्छ, जे पाए त्यही गर्ने काम, जे पाए त्यही काम हामी गरिरहेको छ। कतिजना यहाँ चर्च आउँछ, व्यभिचार गरिरहन्छ, कतिजना चर्च आउँछ, संसारिक तरिकाले जिइरहेको हुन्छ। त्यस्तो व्यक्तिहरूको न्याय चाहिँ चाँडै हुँदैछ अब, चाँडै। त्यही कारणले गर्दा हामी आफूलाई चाहिँ होसियारै हुनुपर्ने कुराहरू छ। तपाईँको घरमा अहिले के भएको छैन, एउटा छोरा घुमाउनु, एउटा छोरा बिरामी हुँदाखेरि कति तर्पिनुहुन्छ, त्यति बेला पास्टर याद आउँछ, विश्वासी याद आउँछ। त्योभन्दा पहिले नै तपाईँको छोराछोरीले तपाईँ आफै परमेश्वरको वचन अनुसार, छोराछोरीले वचन अनुसार जिउने, बाइबल अध्ययन गर्ने, प्रार्थना गर्ने सिकाउनु न तपाईँ आफै, तपाईँ सुरक्षित रहनेछ। आमेन। पास्टरको प्रार्थनाले त तपाईँकोमा एकछिन मात्रै हुन्छ। अबको दिनहरूमा पास्टरको प्रार्थना, विश्वासीको प्रार्थनाले काम गर्दैन, बुवा आमाको प्रार्थनाले काम गर्दैन। छोराछोरीले अहिलेदेखि नै परमेश्वरसँग सम्बन्ध बनाउने, सम्बन्धमा रहने, एउटा व्यक्तिगत सम्बन्ध कसरी गर्ने भन्ने कुरालाई सिकाउने, परमेश्वरको अधीनमा रहे चाहिँ परमेश्वरको जनको अधीनमा बस्ने, बुवा आमाको अधीनमा बस्ने, एकाअर्कामा परमेश्वरको आकापे प्रेममा रहिरहने, त्यो चाहिँ परमेश्वरको राज्यको सन्तान हो। आमेन। त्यो व्यक्तिहरू चाहिँ अब हामी निर्माण हुँदै जानुपर्छन्। आमेन। परमेश्वरलाई हामी धन्यवाद दियौँ ताली बजाएर। मेरो आत्मामा परमेश्वरसँग धेरै प्रश्न थियो, जुन प्रश्नले गर्दा मेरो हृदयमा उथल पुथल भएको थियो। संसार डुब्दैछ, मान्छे हराउँदैछ, चर्च त आउँछ, जय मसीह भन्छ, मान्छे संसारमै छ, हृदय त संसारमै छ त। अनि म लाग्छ कहिले कहिले तपाईँहरूको अगाडि तपाईँहरू नभएको बेलामा ट्वाँ ट्वाँ रोएर प्रभुको अगाडि रोयौँ जस्तो लाग्छ क्या त्यो कुराहरू देख्दाखेरि। पछि तपाईँको श्रीमान र श्रीमती कतिजना स्वर्गमा होला, कतिजना नरकमा होला। श्रीमान र श्रीमती पनि कोही एकजना नरकमा एकजना स्वर्गमा पुग्ला। त्यो चाहिँ तपाईँको विश्वासको आधारमा हो। आमेन। तर हामी चाहिँ यहाँ धर्म मान्नको लागि आएन। यो खानेबेसी मण्डली चाहिँ धर्म बनाउन, विश्वासीले चाहिँ घाँटी चाहिँ समातेर यो कुरा गर्न, यो कुरा मान्न भनेर जबरजस्ती चाहिँ गर्दैन। म तपाईँले पवित्र आत्मामा छोडिदिने हो। फल फलेको हाँगामा जसरी नै झुक्छ, तपाईँको व्यवहार र चरित्रले चिन्छ। म मेरो आत्मिक बुवाको अगाडि म शिर निहुरेर आशिष थाप्छ, उहाँको कुरा मान्छ र उहाँको कुरामा हिँड्छ, उहाँको प्रार्थनाको सहायताले म यो संसारमा काम गर्छ। तपाईँको व्यक्तिगत जीवनको सम्बन्ध त्यसरी बनाउनु होला। आमेन। दुनियाँभरिको मानिसहरूको चोच चाख्दै हिँड्ने है, संसारको एउटा विचार हो। त्यो विचारले हाम्रो जीवनमा असल योजना, प्रभुले राख्नुभएको योजना बुझ्नुमा गाह्रो हुन्छ। परमेश्वरको योजना बुझ्नु छ भने हामी परमेश्वरको उपस्थितिमा हिँड्नु न, बाइक चलाउँदाखेरि, काम गर्दाखेरि अनि सबै कुराहरू गर्दा पनि प्रभुले सम्झिनु क्या। आज मैले ल मलाई एक्जाम्पल मेरो जीवनमा परमेश्वरलाई 50-60 करोडै दियो भने त्यो कुरा देखेर म छक्कै लाग्नु पर्दैन के, एक्साइटेड हुनु पर्दैन के, जे छ प्रभुको हो क्या, त्यो चाहिँ प्रभुको भनेर सम्झिनुपर्छ। अनि हामीले यो एक एक्जाम्पल आइफोन किन्यो, एकदम एक्साइटेड भएर खुसी भएर अगाडि मान्छेको अगाडि नाक फुलेर हिँड्नुपर्ने कुनै पनि त त्यो स्थान छैन कि। हामीले कमाएको हो र त्यो स्थान, हामीले कमाएर त्यो पैसा प्रभुले यो सास दिएर, यो जीवन दिएर, यो अनुग्रह दिएर त हामी यो संसारमा छ। त्यही कारणले गर्दा हामीले सबै कुरामा चाहिँ परमेश्वरको राज्यमा हामीलाई पहिलो आधार दिनुपर्छ। जे छ प्रभुको, हामीले घमण्ड गर्नुपर्ने कुरा के पनि छैन संसारमा। अनि घमण्ड गर्ने त परमेश्वरको वचन र प्रभुको उपस्थिति खोज्नुमा घमण्ड गर के। मलाई चाहिन्छ तपाईँको उपस्थिति, मलाई चाहिन्छ तपाईँको निगाह, मलाई चाहिन्छ मेरो जीवन तपाईँको वचन अनुसार जिएको, तपाईँको वचन अनुसार हिँडेको, तपाईँको वचनको अधीनमा जिउने जीवन मलाई चाहिन्छ, चाहिन्छ भनेर घमण्ड गर्नु न हामी। त्यो चाहिँ परमेश्वरको राज्यको असल छोराछोरी हो।
आज हामीले पैसा चाहियो, गाडी चाहियो, घर चाहियो, श्रीमती चाहियो, म त्यो केटा पाएन भने म मर्छु भन्ने मान्छेहरू धेरै पाउँछ। केटी पाएन भने म मर्छु, भागिदिन्छु, त्यस्तोहरू छ। अनि संसार त त्यही जान्छ, त्यही। त्यस्तो जिन्दगी त परमेश्वरले वास्ता पनि गर्दैन। त्यही कारणले गर्दा पैसाको पछि लाग्ने मान्छेहरू पनि परमेश्वरले मन पर्दैन। किन पैसा नै, पैसा कमाउनु प्रभुले दिने पनि समय प्रभुले दिनु, पैसा कमाउने समय पैसा कमाउनु, बिजनेस सम्हाल्ने बेलामा बिजनेस सम्हाल्नु, परिवारसँग समय बिताउने समय बिताउनु क्या। म शनिबारको दिनमा कहिले कहिले मेरो वाइफसँग समय बिताउँछु, कुरा गर्नु। अरू बेला त म पठाउ गरेर पैसा कमाउनु पऱ्यो नि त, घर परिवार पाल्नु पर्यो, चर्चबाट आएको भेटी दसौँ त चर्चको ऋण तिर्दा पो हारिन्छ, महिनाको 5500 तिरिरहनुपर्छ, अनि त्यो ब्याज स्याज तिरिरहनुपर्छ। यहाँ चाहिँ टाउकोमा जुम्रा परे जस्तो भइरहेछ क्या म चाहिँ। अनि किन यो भन्दाखेरि परमेश्वरको राज्यको प्रोटोकलमा तपाईँ म एउटै मनको भयो भने मलाई जिउनमा एकदम सहज हुन्छ। यदि विश्वासी नै अल्पविश्वासी जस्तो व्यवहार र जीवन जिउन थाल्यो भने सेवकाई नगरौँ, सेवकाई छोडौँ जस्तो लाग्छ। कुनै बेला प्रभुले मलाई जिउँदै उठाए लयो र यो संसारबाट उठायो भने मण्डलीको हालत के होला जस्तो लाग्छ क्या। सामान्य मान्छे त छ होइन, विराज अनिता बुहारी छ, अरू मण्डली पनि छ, तर यो कुरा मैले परमेश्वरले यो कुरा भन्दैछ, यस्तो भन्दैछ भन्दा पनि हामी अहिलेसम्म सचेत छैन, हामी परमेश्वरको वचनअनुसार जिउँदै छैन भने, जिउँदै गरेको छैन भने परमेश्वरले चाहिँ अन्तिम दिनमा डरलाग्दो न्यायको घडीमा पठाएपछि त्यो मान्छे उठ्नै नसक्ने परिस्थितिमा पुग्छ। त्यो नपुगोस् भनेर परमेश्वरले यो दिनमा हामीले चेतावनी दिँदैछ। आमेन।